Hello students, welcome to Everest Online Academy. हामी चाहिँ क्लास 10 को साइन्स सिरिज, साइन्समा चाहिँ फिजिक्स सिरिजमा छौँ र आज हामी चाहिँ च्याप्टर 2 को प्रेसर भन्ने च्याप्टरको बारेमा चाहिँ हामीले अध्ययन गरिरहेका थियौँ र हामीले योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ प्रेसर भनेको के हो भनेर पढेका छौँ। अनि फेरि पास्कलको ल भनेको के हो, प्रेसर ट्रान्समिसन कसरी हुन्छ, पास्कलको ल, अनि फेरि पास्कलको लको आर्किमिडिज, पास्कल्स लको एक्सपेरिमेन्टल भेरिफिकेसनहरू भयो, अनि फेरि पास्कल लको एप्लिकेसनहरू, अनि फेरि हाम्रो त्यो हाइड्रोलिक मेसिनको प्रिन्सिपल्सहरू हामीले पढेका थियौँ। अनि फेरि हामीले चाहिँ यो प्रिन्सिपल अफ हाइड्रोलिक मेसिनमा चाहिँ हामीले यो फर्मुला पनि हेरेका थियौँ, जसमा चाहिँ ratio of area, cross section area A2 by A1 is equals to F2 by F1। Hydraulic मेसिनमा चाहिँ कसरी फोर्स इफोर्टको मल्टिप्लायरको रूपमा चाहिँ काम गरिरहेको हुन्छ, कसरी त्यो प्रिन्सिपललाई ओबे गरिरहेको हुन्छ भन्ने कुरा हामीले यो फर्मुला थ्रु भेरिफाई गरेका थियौँ। एन्ड त्यसपछि हामीले अपथ्रस्टको बारेमा पढेका थियौँ। एन्ड हामीले अपथ्रस्टले गर्दाखेरि चाहिँ कुनै अब्जेक्ट या बडी चाहिँ लिक्विडमा fully immersed or partially immersed छ भनेपछि त्यसको वेट चाहिँ लस, अलि वेट चाहिँ घट्छ भन्ने कुरा चाहिँ हामीले पढेका थियौँ र त्यसको फ्याक्टर भनेर चाहिँ बोयन्ट फोर्स थियो भनेर हामीले लास्ट क्लासमा चाहिँ पढेका थियौँ। सो आज चाहिँ हामी त्यो बोयन्ट फोर्सको एमाउन्ट कति हुन्छ, त्यो बोयन्ट फोर्सले गर्दा वेट त लस भयो, तर त्यो वेट लस चाहिँ कति हुन्छ, त्यो फोर्स चाहिँ कति हो भन्ने कुरा चाहिँ आज हामी त्यसको क्यालकुलेसनतिर चाहिँ लाग्छौँ र यो कुराको आन्सर चाहिँ हामीलाई आर्किमिडिजको प्रिन्सिपलले दिइरहेको हुन्छ। सो हामीले चाहिँ योभन्दा अघिल्लो क्लासमा के पढेका थियौँ भन्दाखेरि एउटा बडी पार्सियली या कम्प्लिटली इमर्स्ड छ लिक्विडमा भनेपछि यसले चाहिँ वेट चाहिँ लुज गर्छ। Like a body when it is partially or completely immersed in liquid, it loses its weight due to upthrust. हामीले चाहिँ यो कुरा चाहिँ हिजोको क्लासमा चाहिँ यो कुरा पढेका थियौँ। अनि फेरि यो बोयन्ट फोर्स चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यसको एमाउन्ट अफ फोर्स चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीलाई आर्किमिडिजको प्रिन्सिपलले दिइरहेको हुन्छ। सो हामी चाहिँ अब यो आर्किमिडिजको प्रिन्सिपलको बारेमा पढ्न गइरहेका छौँ। एन्ड फेरि हाम्रो यो आर्किमिडिज प्रिन्सिपल चाहिँ बोथ the for gas र लिक्विड बोथका लागि चाहिँ एप्लिकेबल हुन्छ, applicable for both gases and liquid. Like हामीले यसलाई कम्बाइन गरेर भन्नु छ भने फ्लुइडका लागि, यो चाहिँ फ्लुइडका लागि चाहिँ एप्लिकेबल हुन्छ। सो हाम्रो आर्किमिडिजको प्रिन्सिपलको स्टेटमेन्ट चाहिँ हामी अब पढ्न गइरहेका छौँ। सो स्टुडेन्ट, यसको स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ the upthrust or a buoyant force on a body inside the fluid is determined by the amount of fluid displaced by the body. If a body can displace more fluid, then more upthrust will be applied. यसको मिनिङ भनेको के हो भन्दाखेरि चाहिँ होइन, जब चाहिँ हामीले चाहिँ एउटा कुनै बडीलाई चाहिँ कुनै लिक्विडमा हामीले डुबाउँछौँ होइन, त्यो लिक्विडमा राख्छौँ होइन, त्यो बडीले कति फ्लुइडलाई डिस्प्लेस गर्यो होइन, त्यति फ्लुइड जति त्यो फ्लुइड डिस्प्लेस गर्यो त्यही एमाउन्टको चाहिँ बोयन्ट फोर्स चाहिँ त्यसमा चाहिँ लाग्छ भन्ने कुरा गर्छ क्या। त्यो डिस्प्लेड फ्लुइडको वेट बराबरको बोयन्ट फोर्स चाहिँ त्यो अब्जेक्टमा लागिरहेको हुन्छ। यसको स्टेटमेन्ट चाहिँ हामी यहाँ लेख्थ्यौँ ल।
The upthrust or buoyant force on a body inside a fluid is determined by the amount of fluid displaced by the body. अनि यदि हाम्रो त्यो बडीले चाहिँ थोरै फ्लुइडलाई डिस्प्लेस गर्छ भने चाहिँ थोरै बोयन्ट फोर्स लाग्छ, एन्ड इफले त्यसले चाहिँ बढी फ्लुइडलाई डिस्प्लेस गर्छ भनेपछि बढी बोयन्ट फोर्स लाग्छ। यसलाई के कसरी लेख्यौँ? If body displace more fluid के हुन्छ, then more upthrust. अनि if body displace less fluid then less buoyant force या अपथ्रस्ट। सो स्टुडेन्ट्स, हामीले चाहिँ लाइक अपथ्रस्ट कति एमाउन्टमा चाहिँ त्यो बडीमा लाग्छ भन्ने कुरा चाहिँ हामीले यो आर्किमिडिज स्टेटमेन्टले चाहिँ भन्यो होइन, तर यो कुरा साँच्चीकै हो कि होइन भनेर चाहिँ हामी एउटा भेरिफिकेसन गर्नुपर्छ होइन। यसका लागि एउटा सानो एक्सपेरिमेन्टल सेटअपमा जाउँ होइन। हामीले यो भेरिफिकेसन गर्दाखेरि हामीले धेरै टन्टा छैन, हामीले इजिली गर्न सक्छौँ। हामीसँग लाइक एउटा दुईवटा, एउटा स्प्रिङ ब्यालेन्स हुनु पऱ्यो अनि फेरि एउटा प्याम ब्यालेन्स हुनु पऱ्यो भने यति कुरा छ अनि बिकरहरू छ भनेपछि हामीले आर्किमिडिजको प्रिन्सिपललाई चाहिँ इजिली भेरिफाई गर्न सक्छौँ। यहाँसँग मैले एउटा साइडमा चाहिँ एक्सपेरिमेन्टल सेटअपको एउटा ड्रइङ बनाएको छु। एन्ड यसमा चाहिँ हामीले लाइक फर्स्टमा चाहिँ के गरेका छौँ भन्दाखेरि यहाँ चाहिँ हामीले एउटा स्प्रिङ ब्यालेन्स ल्याएको छौँ र एउटा अब्जेक्ट ल्याएको छौँ, ठिक छ। यो एउटा सलिड अब्जेक्ट हो, यसलाई चाहिँ हामी सलिड भनौँ। एउटा सलिड अब्जेक्ट ल्याएको छौँ, यसलाई चाहिँ हामी भित्रतिर ल्याउँदा साइडमा चाहिँ लेख्नुपर्ने हुन्छ। अहिले एउटा हामीले के ल्याएको छौँ, सलिड अब्जेक्ट, अनि एउटा हामीले स्प्रिङ ब्यालेन्स ल्याएको छौँ होइन। यो चाहिँ स्प्रिङ ब्यालेन्स हो, स्प्रिङ ब्यालेन्स। अनि पहिले चाहिँ हामी चाहिँ यसको वेट नापौँ होइन, समथिङ यहाँनिर यसको वेट देखाइरहेछ, यसलाई चाहिँ हामी W1 भनौँ, वेट इन एयर भनौँ होइन। पहिले चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो, एउटा अब्जेक्ट लिनु पर्यो र त्यसको वेट हामीले क्यालकुलेट गर्नु पर्यो through the spring balance in air होइन। त्यसपछि हामीले एउटा सेटअप लिनु पर्यो, एउटा हामीले बिकर लिनु पर्यो होइन। त्यो बिकरमा चाहिँ यस्तो साइडमा फनल भएको हुनु पर्यो होइन। एन्ड त्यसमा चाहिँ हामी पानी पोर गरेर होइन, यो यसको जस्ट यहाँसम्म पुग्ने गरी कि त्यहाँसम्म त्यो पानी चाहिँ बाहिर लिक नहोस् भन्नेसम्म। एन्ड हामी के गर्छौँ भनेपछि जुन अघि हामीले वेट लिएका थियौँ नि त्यसलाई हामी एक ठाउँमा नोट गर्छौँ W1, अनि फेरि हामी त्यही सलिडलाई चाहिँ यहाँ इमर्स गरिदिन्छौँ यो लिक्विडमा। यो लिक्विडमा इमर्स गर्छौँ। यो लिक्विडमा इमर्स गरेपछि त यो वाटरको भोल्युम त बढ्छ होइन, वाटर लेभल त बढ्छ। अनि यो वाटर लेभल बढ्दाखेरि चाहिँ यो फनल थ्रु चाहिँ बाहिर आउँछ। एन्ड बाहिर आउँछ भन्दाखेरि हामीले यसलाई फेरि यो फ्लुइडलाई चाहिँ अर्को कन्टेनरमा चाहिँ हामीले स्टोर गर्नुपर्छ। एन्ड हामीले चाहिँ यसको वेट मेजर गर्नुपर्छ। एन्ड हामीले यसको वेट मेजर गरिसक्यौँ भनेपछि चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि हाम्रो हिजो हामीले एउटा कन्सेप्ट पढेका थियौँ, हामीले के पढेका थियौँ भन्दाखेरि अपरेन्ट वेट भनेको चाहिँ के थियो भनेर हामीले पढेका थियौँ। अपरेन्ट वेट भनेको के हुन्छ भन्दाखेरि हाम्रो अपरेन्ट वेट भनेको चाहिँ रियल वेट माइनस अपथ्रस्ट हुन्छ। अपरेन्ट वेट भनेको चाहिँ रियल वेट माइनस अपथ्रस्ट हो भनेपछि यहाँबाट हामी एउटा इक्वेसन फर्म गर्छौँ। हामीसँग रियल वेट थाहा छ, हामीसँग अपरेन्ट वेट नै थाहा छ, अनि अपरेन्ट वेट थाहा छ भनेपछि त हामी अपथ्रस्ट त निकाल्न सक्छौँ। सो यो कुरालाई चाहिँ हामी अब ल्याङ्ग्वेजमा अलिकति लेखिदिउँ। अब यसको मेथोडोलोजीहरू चाहिँ यस्तो हुन्छ। सो अब हामी चाहिँ यसको सेटअपलाई चाहिँ यसमा हामीले गर्नुपर्ने मेथोडोलोजी चाहिँ हामी अब सरसर्ती यहाँ लेखौँ है। यसको रिक्वायर्ड भनेको चाहिँ हामीलाई यो एक्सपेरिमेन्ट पर्फर्म गर्नलाई चाहिँ हामीलाई मटेरियल्स रिक्वायर्ड हुन्छ हैन, या अपरेटस रिक्वायर्ड। हामीलाई के के चाहिन्छ स्टुडेन्ट्स? हामीसँग एउटा चाहिँ स्प्रिङ ब्यालेन्स हुनु पर्यो, अनि हामीसँग बिकर हुनु पर्यो, या यसलाई बिकरै भन्ने यसको स्पेसिफिक नाम चाहिँ यो हुन्छ। अनि फेरि हामीसँग एउटा बिकर हुनु पर्यो, BEAKER। अनि फेरि हामीसँग प्यान ब्यालेन्स हुनु पर्यो, अनि फेरि हामीसँग के हुनु पर्यो, वाटर हुनु पर्यो। यति भए चाहिँ हामी यो एक्सपेरिमेन्टलाई पर्फर्म गर्न सक्छौँ। अब हामी चाहिँ मेथडमा जाउँ। हामीले के के को मेथोडोलोजी फलो गर्नुपर्छ भनेर मेथड हामीले फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ त्यो स्टोन या जुन हामीसँग अब्जेक्ट छ त्यसको हामीले चाहिँ वेट चाहिँ एयरमा चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ। सो हाम्रो स्टेप 1 भने चाहिँ के हुन्छ, weight the stone in air using spring balance. Spring balance use गरेर हामीले वेट गर्नुपर्छ र हामीले यसको वेटलाई चाहिँ नोट गर्नुपर्छ र त्यसलाई चाहिँ हामी 11 भन्छौँ। अनि फेरि हामी दोस्रो नम्बरमा के गर्छौँ, नम्बर 2 मा यहाँ चाहिँ हामीले भ्यालु चाहिँ नोट गर्नुपर्छ है, नोट the value. अनि फेरि हामीले चाहिँ दोस्रो स्टेपमा के गर्नुपर्छ भने हामीले एउटा एम्टी भेसल लिने अनि फेरि त्यसमा चाहिँ हामीले पानीलाई चाहिँ पोर गर्नुपर्छ। Take an overflow beaker and pour the water. अनि फेरि हामीले स्टेप 3 मा के गर्नुपर्छ, हामीले त्यसमा वाटर गऱ्यौँ अनि फेरि साइडमा चाहिँ हामी एउटा एम्टी भेसल लिन्छौँ and take pan balance and empty beaker and arrange as shown in figure. त्यसरी हामीले अरेन्जमेन्ट चाहिँ मिलाउनु पर्यो। And arrange the setup as shown in figure. अब यो भइसकेपछि अब हाम्रो के गर्नुपर्छ, 3 नम्बरमा हाम्रो थर्ड स्टेप के हुन्छ, थर्ड स्टेप के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ। लाइक हामीले यो सेटअप चाहिँ यसरी राखिसकेपछि हामीले चाहिँ त्यो एम्टी बिकरको चाहिँ वेट चाहिँ नोट गर्नुपर्छ। Note the weight of empty beaker. अनि यो गरिसकेपछि हामीले स्टेप 4 भनेको के हुन्छ भन्दाखेरि हामीले स्टोन 4 मा चाहिँ त्यो स्टोनलाई चाहिँ हामीले पानीमा इमर्स गर्नुपर्छ अनि फेरि त्योले गर्दाखेरि चाहिँ वाटर डिस्प्लेस हुन्छ। अनि वाटर डिस्प्लेस भएपछि कति वाटर डिस्प्लेस भयो त्यही अनुसारको त्यहाँ हामीले चाहिँ रिडिङ नि क्यालकुलेट गर्नुपर्छ। Now immerse the stone in water and take its weight reading. And also take the reading of the beaker containing overflow water. अनि यो सबै हामीले चाहिँ नोट गरेपछि है। अनि यसपछि हामीले नोट गरिसकेपछि हामीले चाहिँ अब अलिकति क्यालकुलेसनहरू पर्फर्म गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँ सरसर्ती क्यालकुलेसन पार्टमा जाउँ ल। हामीसँग के छ फर्स्टमा चाहिँ, अब चाहिँ हामी क्यालकुलेसन पार्टमा जाँदाखेरि अब चाहिँ हामीले क्यालकुलेसन पर्फर्म गर्नुपर्ने हुन्छ। क्यालकुलेसन, अब क्यालकुलेसनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा चाहिँ हामीले के लिनु पर्यो, स्टोनको वेट लिनु पर्यो in air, weight of the stone in air. यसलाई चाहिँ हामी के डिनोट गरौँ, W1 ले। अनि फेरि दोस्रो नम्बरमा हामीले के लिनु पर्यो, weight of a stone in water, weight of the stone in water, यसलाई चाहिँ हामी के भनौँ, W2। अनि loss of weight, loss in भनौँ है, अफ चाहिँ अलि मिलेन, loss in weight of the stone in water is equals to के हुन्छ हाम्रो W1 minus W2 minus W1। यो चाहिँ हामी यसो गरौँ, W1 minus W2 भनौँ। अनि फेरि वेट अफ एम्प्टी बिकर चाहिँ हामीले नोट गर्नु पर्यो, वेट अफ एम्प्टी बिकर यो भन्ने चाहिँ कति हुन्छ हाम्रो W3 भनौँ। Weight of a beaker and the displaced water नि हामीले त्यो पानी डिस्प्लेस भएपछि नि हामीले वेट नोट गर्नुपर्ने हुन्छ नि त। Weight of beaker and displaced water, यसलाई चाहिँ हामी कति भनौँ, W4। अनि फेरि हाम्रो वेट अफ डिस्प्लेस्ड लिक्विड के हुन्छ, WEIGHT, weight of displaced liquid, liquid yeah water भनेको के हुन्छ, बिकर प्लस डिस्प्लेस्ड वाटरको माइनस हाम्रो इम्टी वाटर, इम्टी बिकरको गऱ्यो भने त हाम्रो डिस्प्लेस लिक्विडको वेट आयो, त्यो भनेको कति हुन्छ, W4 minus W3। अनि फेरि हामी यो सबै गरिसकेपछि अब हाम्रो चाहिँ क्यालकुलेसनले हामीले के अब्जर्भ गर्छौँ भन्दाखेरि चाहिँ जुन हाम्रो loss in weight of stone छ होइन, जुन loss in the weight the stone is equals to weight of displaced liquid. यो चाहिँ हाम्रो आउनुपर्छ। यो चाहिँ हाम्रो लाइक के एक्सपेरिमेन्टको रिजल्ट जस्तो हुन्छ क्या। अनि यो कुरा आइसकेपछि चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो कुरा आर्किमिडिजले के भनेको थियो भनेपछि टोटल अफ थ्रस्ट जुन जति अफ थ्रस्ट चाहिँ कुनै बडीमा जुन इमर्स्ड लिक्विडमा इमर्स्ड बडीमा लाग्छ त्यो भनेको कति हुन्छ, weight of the fluid displaced by the body हुन्छ नि त। त्यो भनेको त यो इक्वेसनले हामीलाई देखायो नि त। सो हामी के भन्न सक्छौँ भन्दाखेरि when a body is immersed partially or completely in a liquid, it experience an upthrust which is equal to the weight of the liquid displaced by it. अब यसलाई चाहिँ हामी स्टेटमेन्टलाई चाहिँ यहाँ राखिदिउँ ल, स्टेटमेन्टको कपी। यसले अब हाम्रो यो कुराले भेरिफाई भइसकेपछि चाहिँ अब यसले चाहिँ हाम्रो के भन्यो भन्दाखेरि when a body is immersed partially or completely in a liquid, it experience an upthrust which is equal to the weight of the liquid displaced by it. And जसलाई चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि upthrust U is equals to weight of displaced fluid. यसलाई चाहिँ हामी हाइलाइट गरेर राख्छौँ। सो स्टुडेन्ट्स, हामीहरू चाहिँ अब आर्किमिडिज प्रिन्सिपल चाहिँ हाम्रो यति नै थियो। एन्ड अब चाहिँ हामी अर्को टपिकतिर जान्छौँ।